Hello everybody, this is me Anmol KC and you're watching Kendra Bindu channel. Please like, share and subscribe. Thank you.
Hollywood र बलिउडमा फिल्म कर्मीबीच देखिने पानी बाराबारको सम्बन्धबारे हामीले पढ्दै, सुन्दै र देख्दै आइरहेका हौँ। त्यसो त त्यत्रो ठुलो फिल्म इन्डस्ट्रीमा एक अर्काबीच ईर्ष्या, झगडा र मनमुटाव हुनु कुनै नौलो कुरा पनि होइन। तर यो समस्या त्यता जस्तो ठुलो इन्डस्ट्रीमा मात्रै होइन, हाम्रो जस्तो सानो फिल्म उद्योगमा पनि छ। नेपाली फिल्म क्षेत्रमा पनि थुप्रै फिल्मकर्मीबीच सम्बन्ध स्वस्थ छैन। क्यामेरा अगाडि मिले जस्तो गर्नेहरू पनि क्यामेरा पछाडि तर्किएर हिँड्छन्। यस्ता इन्डस्ट्रिजमा अहिले ठुला मानिएका दुई स्टार हिरोहरू अनमोल केसी र प्रदीप खड्काबीच लगभग सम्बन्ध नै छैन। उनीहरूबीच अपवादमा मात्र भेटघाट भएको छ, त्यो पनि जम्का भेट। आज हामी यिनै केही फिल्मकर्मीहरूको सम्बन्धबारे चर्चा गर्दैछौँ जसको सम्बन्ध चिसो छ। तीमध्ये कतिपय एक आपसमा बोल्दैनन्। सर्वप्रथम सुरु गरौँ दुई नायिकाहरूको सम्बन्धका बारेमा।
प्रियङ्का कार्की र परामिता आरएल राणा। अहिलेकी व्यस्त अभिनेत्री प्रियङ्का कार्की र अभिनेत्री परामिता आरएल राणाबीच पनि सुमधुर सम्बन्ध छैन। कारण आयुष्मान देशराज श्रेष्ठ रहेको विश्लेषण रहेको छ। कुनै बेला परामितासँग बिहे गर्ने निर्णयसम्म पुगिसकेका आयुष्मानले अहिले प्रियङ्कासँग सम्बन्ध जोडेपछि प्रियङ्का र परामिताको सम्बन्ध बिग्रिएको आम अड्कल रहेको छ। आयुष्मान र परामिताको प्रेम सम्बन्ध पनि प्रियङ्काकै कारण तोडिएको भन्ने चर्चा फिल्म वृत्तमा अझै हुने गर्छ। तर अहिले आयुष्मानले प्रियङ्कासँग एङ्गेजमेन्ट नै गरिसकेका छन्। आउँदो वर्ष उनीहरूबीच बिहे गर्ने तयारी रहेको छ। आयुष्मान र प्रियङ्काको सम्बन्ध झाँगिँदै जाँदा प्रियङ्का र परामिताको सम्बन्ध किन चिसो, आम चासोको प्रश्न भएको छ यो।
वर्षा राउत, वर्षा शिवाकोटी। धेरैलाई थाहा नहोला, एउटै नाम बोकेर फिल्म क्षेत्रमा सङ्घर्ष गरिरहेका अभिनेत्रीद्वय वर्षा राउत र वर्षा शिवाकोटी बीच पनि राम्रो सम्बन्ध छैन। दुवै एक अर्कासँग तर्किएर हिँड्छन्। म्युजिक भिडियोमा पनि सक्रिय छन् दुवै, तर स्रोतका अनुसार दुवै एक अर्काको क्याम्पमा काम गर्न रुचाउँदैनन्। हिट फिल्मका हिसाबमा शिवाकोटीभन्दा राउत सफल देखिन्छन्। छक्का पन्जा 2 र जात्रा राउत अभिनीत हिट फिल्म हुन् भने उता शिवाकोटीको पशुपति प्रसाद सफल फिल्म हो। तर पशुपति प्रसादमा शिवाकोटीको एउटा पनि संवाद छैन। फिल्ममा उनको बलियो भूमिका पनि थिएन। उनीहरूबीच किन चिसो सम्बन्ध भएको हो यकिन छैन।
दीपक राज गिरी र निर्मल शर्मा। सानो पर्दा हुँदै ठुलो पर्दामा समेत सफल देखिएका हास्य अभिनेता दीपक राज गिरी र अर्का हास्य कलाकार निर्मल शर्माबीच पनि अहिले हार्दिक सम्बन्ध छैन। दीपकलाई निर्मल गुरु मान्छन्। पछि फिल्म निर्माणमा लागेपछि पनि दुवै सहकार्यमै थिए। छ एकान छदेखि छक्का पन्जा 2सम्म आइपुग्दा दीपकको टिममा निर्मल पनि निर्माता थिए। तर छक्का पन्जा 3मा दीपक राजको समूहले निर्मललाई आश्चर्यचकित पार्ने गरी निर्माताको समूहबाट नाम हटाउने निर्णय गरेपछि उनीहरूबीच सम्बन्ध चिसिएको हो। निर्मल र दीपक बाहिर अरूका अगाडि गुरु चेलाका रूपमा प्रस्तुत हुने गरे पनि भित्रभित्रै यिनीहरूको सम्बन्ध झन्झन चिसिँदै गइरहेको छ। छक्का पन्जा निर्माण गरिरहेको आमा सरस्वती मुभिज नामक संस्थामा निर्मल शर्मा अझै पनि 3 जना मध्येका एक पार्टनर हुन्। यति हुँदा पनि सामान्य जानकारीको भरमा किन दीपक राजले निर्मल शर्माको नाम हटाए? यो प्रश्न आजका मितिसम्म पनि फिल्म बजारमा अनुत्तरित नै छ।
पूजा शर्मा र सुषमा कार्की। अभिनेत्रीद्वय पूजा शर्मा र सुषमा कार्की लामो समय भयो एक अर्कासँग बोल्दैनन्। उनीहरू जम्का भेटमा समेत हाई हेलो गर्दैनन्। यसलाई पुष्टि गर्न धेरै पर जानै पर्दैन। गत असारको एउटा दृश्य सम्झिए पुग्छ। रमाइलो छ डट कमले डाइनिङ पार्कमा वार्षिकोत्सव कार्यक्रम आयोजना गरेको थियो। अभिनेत्रीहरू झरना थापा, निता ढुङ्गाना, रेखा थापा, पूजा शर्मा, श्वेता खड्का क्रमशः अग्रपङ्क्तिमा लस्करै बसेका थिए। त्यही बेला पछाडिबाट आइपुगेकी थिइन् सुषमा कार्की। त्यति बेला उनले पालै पालो पछाडिबाटै झरना, निता र रेखासँग हात मिलाउँदै अङ्कमाल गरेकी थिइन्। जब पूजाको पालो आएको थियो, उनी थोरै पछाडि फर्किएर पूजालाई इग्नोर गरेकी थिइन्। उनले पूजालाई इग्नोर गर्दै एकैचोटि श्वेतासँग अङ्कमाल गरेकी थिइन्।
त्यतिखेर रेखाले सुषमाको हात समातेर पूजासँग मिलाइदिन पनि खोजेकी थिइन्, तर सुषमा झर्किँदै तर्किएकी थिइन्। स्रोतको दावी अनुसार पूजा र सुषमा नबोल्नुको एउटै कारण सुषमाको पुराना प्रेमी हुन्।
साम्राज्ञी र रेनेसा राई। आफ्नै फिल्मकी हिरोइनसँग सम्बन्ध बिग्रिएला भनेर कसले सोचेको हुन्छ होला, तर फिल्म इन्टु मिन्टु लन्डनमाकी निर्देशक रेन्सा वान्तवा राईको हकमा यस्तै भइदियो। फिल्म प्रदर्शन हुने बेलामा जापानमा आयोजित एक अवार्ड समारोहमा पुगेपछि अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मीसँग रेन्सा चिडिन्। स्रोत भन्छ, यही कारण अहिले उनीहरूबीच सम्बन्ध हार्दिक छैन। दुवै एक अर्कासँग तर्किएर हिँड्छन्। आफ्नो फिल्मको प्रमोसनमा नबसेर साम्राज्ञी किन जापान उडेकी थिइन्, यी दुई बीच चिसो सम्बन्ध किन भयो भन्ने सम्बन्धमा भने दुवै मौन छन्।
साम्राज्ञी र धीरज मगर। फिल्म रिलिज हुनु अघिसम्म एक अर्काको तारिफ गरेर नथाक्ने इन्टु मिन्टु लन्डनमा फिल्मका अभिनेता धीरज मगर र साम्राज्ञी बीच पनि अहिले राम्रो सम्बन्ध नरहेको उनीहरू निकट स्रोतको दाबी छ। कारण हो फिल्म प्रमोसनका बेला साम्राज्ञीको असहयोग। साम्राज्ञी जापान गएकै कारण यता नेपालमा आयोजित एक फिल्म अवार्डमा धीरजले आफ्नो निर्देशकसँग स्टेजमा नाच्नु परेको थियो। यही कारण साम्राज्ञीसँग धीरजको मन दुखेको हो। फिल्म प्रमोसनका बेला धीरज एक्लै वा निर्देशकसँग अन्तर्वार्ता दिँदै हिँडे। आफ्नै फिल्मको प्रचारमा साम्राज्ञी हिँडिनन्। भनिन्छ यिनै कारणहरूले साम्राज्ञी र धीरजको सम्बन्ध चिसो भएको हो।
ऋचा शर्मा र स्वस्तिमा खड्का। नेपाली फिल्म क्षेत्रमा निकै चर्चा कमाएको काण्ड हो गेट वेल सुन। नेपाली फिल्ममा महिलाको चरित्र चित्रणका विषयमा आयोजित एक अन्तर्क्रियामा अभिनेत्री ऋचा शर्माले सकारात्मक शैलीमै छक्का पन्जाको महिला चरित्र चित्रणबारे आफ्नो धारणा राखेकी थिइन्। फिल्मको विषय उठान र प्रस्तुतिबारे बोल्ने क्रममा उनले छक्का पन्जाको उदाहरण दिँदै भनेकी थिइन्, छक्का पन्जामा महिलालाई दैनिक पिट्न पाउनुपर्छ भनिएको छ, जुन दृश्य हेरेर दर्शकहरू खुब हाँसे र ताली पनि पिटे। दर्शक रमाएको देखेर लाग्यो देखाउन हुने सामान्य कुरा देखाएको हो त, तर महिला पुरुष सबै रमाएको देखेर मलाई चाहिँ रिस उठेको थियो। त्यतिबेला उनको टिप्पणीलाई लिएर छक्का पन्जाको पुरै टिम उनी विरुद्ध खनिएको थियो। यही घटनापछि छक्का पन्जा युनिटसँग ऋचाको सम्बन्ध हार्दिक छैन। दिपाश्रीसँग ऋचा सार्वजनिक कार्यक्रमतिर बोले जस्तो गर्छिन्, तर भित्री मनदेखि दुवै एकअर्कालाई नरुचाउने उनी निकट स्रोत बताउँछ। स्वस्तिमा खड्का र ऋचा भने अझै नबोल्ने स्रोतको दाबी छ।
प्रदीप खड्का र मिलन च्याम्स। पछिल्लो समय अभिनेता प्रदीप खड्का र फिल्म निर्देशक मिलन चाम्सको सम्बन्धमा पनि दरार आएको छ। प्रदीपले मिलन निर्देशित फिल्म लिलीबिलीमा प्रमुख भूमिकामा अभिनय गरेका छन्। आफ्नै हिरोसँग सम्बन्ध बिग्रिएको कुरा मिलनले सार्वजनिक रूपमै स्वीकार गरेका थिए। कुनै समय प्रदीपको प्रशंसा गरेर नथाक्ने मिलन अहिले गुनासो गरेर थाक्दैनन्। फिल्ममा लिँदै गर्दा नेपाल सुपरस्टार भनेर सम्बोधन गरेका उनी अहिले प्रदीपले आफ्नो धरातल बिर्सिएको आरोप लगाउँदै हिँडिरहेका छन्। दुवैबीच सम्बन्ध किन बिग्रियो त? मिलनको दाबीलाई सही मान्ने हो भने प्रदीपले लिलीबिली आफ्नो स्टारडमका कारण मात्रै चलेको भन्दै हिँड्न थालेपछि उनको चित्त दुखेको हो। उनले एक कार्यक्रममा भनेका थिए, म प्रदीपलाई राजा बनाउन चाहन्थे, तर उसले आफ्नो धरातल नै बिर्सियो। जे होस्, यी दुईको सम्बन्धमा आजका मितिमा चिसो छ।
राजेश हमाल र रेखा थापा। धेरैलाई थाहा नहोला, थुप्रै फिल्ममा जोडी बाँधेर काम गरेका अभिनेता राजेश हमाल र अभिनेत्री रेखा थापाबीच बोलचाल नभएको पनि करिब एक दशक भइसक्यो। फिल्म अकालको सुटिङमा रेखाले राजेशसँग फोटो खिचाउन नमानेपछि उनीहरूबीच विवाद उत्पन्न भएको स्रोत बताउँछ। रेखाले राजेशले सुटिङ सेटमा देखाउने असामाजिक व्यवहारका कारण पनि बोलचाल नभएको अभिव्यक्ति केही मिडियाहरूमा दिएकी पनि थिइन्। दर्शकमाझ निकै परिचित यी दुई नामको पानी बाराबार सम्बन्धले दर्शक पनि निराश रहेका छन्। दुवैलाई पर्दामा सँगै देख्ने आशा दर्शकको मरिसकेको छैन। रेखा थापाको सम्बन्ध राजेश हमालसँग मात्रै होइन, निखिल उप्रेतीसँग पनि चिसो थियो। एकताका उनको आर्यन सिग्देल, विराज भट्ट लगायतका कलाकारहरूसँग पनि बोलचाल थिएन।
तर अहिले कतिपय त्यो सम्बन्ध सुध्रिएको छ। पुराना चिसा सम्बन्धलाई सुमधुर बनाउँदै जाने कुरामा रेखा थापा अन्य कलाकारका लागि अनुकरणीय छिन्। उनले नायिका निर्देशक दिपाश्री निरौला, निर्माता निर्देशक नरेश पौडेल आदिसँगको चिसो सम्बन्धलाई सुमधुर बनाउने काम गरिरहेको देखिन्छ।
राजेश हमाल र भुवन केसी। राजेश हमालको चिसो सम्बन्ध रेखासँग मात्रै होइन, अभिनेता भुवन केसीसँग पनि छ। राजेशलाई महानायकको उपाधि दिएकोमा भुवनले खुलेआम आक्रोश व्यक्त गर्ने गरेका छन्। राजेशभन्दा भुवनकै कारण उनीहरूबीच राम्रो सम्बन्ध नरहेको बुझिन्छ। राजेशसँगको सम्बन्धबारे रेखा र भुवन दुवैले मिडियामा खुलेरै बोल्ने गरे पनि राजेशले अहिलेसम्म कुनै टिप्पणी गरेका छैनन्। उनी अहिलेसम्म मौन नै छन्। राजेश हमालको बारेमा अर्की अभिनेत्री निरुता सिंहबीच पनि चिसो सम्बन्ध रहेको छ। निरुताले खुलेरै राजेश हमालको विरुद्धमा धारणा राखेकी छिन्। निर्देशकले कट भन्ने बित्तिकै हिरोइनलाई भुइँमा फ्यात्तै छोड्ने बानीले हमालप्रति आम हिरोइन सशङ्कित रहन्थे। त्यही कारण अर्की नायिका विपना थापाले समेत राजेशका विरुद्धमा सार्वजनिक मन्तव्य दिएकी थिइन्। यसरी कलाकारहरू एक अर्का विरुद्ध कहिलेसम्म नबोली बस्ने हो? कहिलेसम्म चिसो सम्बन्ध राखिराख्छन् कलाकारहरू? कहिलेदेखि उनीहरूबीच सुमधुर सम्बन्ध हुन्छ? हामी कामना गर्छौँ हरेक कलाकारको सम्बन्ध सुमधुर बनोस्।